हेलो एभ्रिवान, आज चाहिँ मैले बनाउँदैछु ग्रेभीवाला चिकन। त्यसको लागि मैले तेल तताएँ, तेलमा टक्क लाएर जिरा फुराएँ अनि चिकनलाई मजाले परपर्ती भुटेँ। अनि उता भुटिँदै गर्दाखेरि यता मैले जिरा पनि सकेको थियो कि पिसेको अरू बेला नै काम लाग्छ भनेर जिरा र खुर्सानी पिसेँ। अनि त्यसपछि जिरा पिसिसकेपछि यत्तिको रातो भएपछि चाहिँ नुन राखेँ। अनि आज चाहिँ ग्रेभीवाला बनाउने भनेर मैले प्याज पनि पिसेँ, टमाटर पनि पिसेँ। अनि यत्तिको रातो भइसकेपछि चाहिँ मैले यसलाई निकालेँ। अनि फेरि तेल राख्नु परेन, त्यही तेलमा जिरा फुराएँ, एउटा खुर्सानी राखेँ अनि चैँ लाएर प्याज राखेँ। प्याजलाई भतभती पकाएँ, पकाएपछि यसरी तेल निक्लियो। तेल निक्लेपछि मैले यता चाहिँ फ्राई गरेको मनपर्ने भएर फ्राई गरेको चिकन नै दिएँ। अनि बल्ल नुन, बेसार, अघि पिसेर राखेको जिरा राखेँ, नुन पनि राखेँ, मजाले परपर्ती भुटेँ। यत्तिको भुटेपछि चाहिँ टमाटरको पेस्ट पनि राखेर एकछिन ढोपेँ। ढोपेर निकाल्दाखेरि चाहिँ यता भात पनि पाक्दैछ घिउ राखेर। अनि यत्तिको भएपछि चाहिँ फ्राई गरेर राखेको चिकनलाई गइ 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 राखेर भुटभाट पारेँ, थोरै पानी राखेँ किनकि ग्रेभी बनाउनु थियो नि। अनि लास्टमा धनियाँ राखेँ। अनि आजको रेसिपी कस्तो लाग्यो त? फाइनल लुक चाहिँ यस्तो भएको थियो।